रवि र उनकी पत्नी निकिता पौडेलको बैंक खातामा अस्वाभाविक कारोबार देखिएको सम्बन्धमा पनि थप अनुसन्धान भइरहेको छ। प्रहरीको स्रोत अनुसार सन् 2016देखि यता रवि र निकिताको 5वटा बैंकमा फरक फरक खातामा 21 करोड ट्रान्जेक्सन देखिएको हो। त्यसमध्ये केही रकम विदेशबाट पनि आएको खुलेको छ। अहिले प्रहरीले रविका सबै बैंक खाता र चल अचल सम्पत्ति रोक्का गरिसकेको छ, तर निकिताको भने रोक्का गरिएको छैन। त्यसैगरी कालीकोटको राजकोट अस्पताल बनाउँदा रवि लामिछाने फाउन्डेसन मार्फत भएको भनिएको आर्थिक अनियमिततातिर पनि अनुसन्धान सोझिएको छ। कुनै बेला रविको दाहिने हात भएर काम गरेका तर अहिले रासोपाको कारबाहीमा परेका डाक्टर मुकुल ढकालको अगुवाईमा देश विदेशबाट करोडौं चन्दा उठाएर हस्पिटल बनाइएको थियो। गैर नाफामूलक भनिएको उक्त फाउन्डेसनको नाममा पैसा उठाएर अस्पताल बनाएको भनिएकोमा फाउन्डेसनले अहिलेसम्म खर्च विवरण सार्वजनिक नगरेपछि अनियमितताको आशंका गरिएको हो। सरकारी 5 करोड समेत लगानी भएको अस्पताल बनाउँदा आर्थिक पारदर्शिता नदेखेकोले सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत यसमा अनुसन्धान गर्ने प्रहरीको तयारी छ।